अहिले वास्तविक रूपमा नेपालीहरू कति चाहिँ होलान् बाहिर? कहीँ 50 लाख भनिन्छ, कहीँ 80 लाख भनिन्छ। एक्ज्याक्ट चाहिँ किन तथ्याङ्क आउन सकिरहेको छैन?
अब यो 80 लाख भनेको हाम्रो अनुमानित हो होइन, मेरो विचारमा कतैबाट चाहिँ अब रिसर्च भएको डेटा चाहिँ होइन।
कति जति होला?
अब सरकारसँग भएको डेटा, अब श्रम स्वीकृति लिएर जानेहरूको सङ्ख्या र विद्यार्थीहरूको सङ्ख्या त हामीले निकाल्न सक्छौँ होइन, तर त्योमध्ये कतिजना फर्केर आए भन्ने कुरो पनि सरकारसँग चाहिँ एकै डाटा नहुँदाखेरि अनुमान मात्रै हो होइन। अनि यो त्यति 80 लाख लाखौँको सङ्ख्यामा भएका नेपालीहरूको सेन्सर गर्न पनि फेरि पैसै लाग्ने हुन्छ तपाईँको, अनुमान बाहेक त गर्न सकिँदैन। तर कुनै कुनै देशमा एक कुनै डेटा आउन सक्छ त्यहाँको इमिग्रेसनले, जस्तो जापानमा तपाईँको ठ्याक्कै सङ्ख्या भन्न सक्छ कति नेपालीहरूलाई उनीहरूले चाहिँ भिसा चाहिँ दिए भन्ने कुरा आउन सक्छ। तर कमसेकम यो मेरो कार्यकालमा एउटा पुरै सेन्सस नगरे पनि एउटा एस्टिमेसन चाहिँ निकालौँ भन्ने चाहिँ छ। मेरो अनुमानमा बढीमा चाहिँ 80 लाखै होलान्। यो फेरि यो इन्डिया बाहेकै, फेरि यो साउथ एसिया बाहेकको कुरा हो। अनि फेरि हाम्रो सेकेन्ड जेनेरेसन बच्चाहरूको डेटा पनि हामीसँग प्रोपरली छैन क्या, फेरि उनीहरू नै नेपाली हुन्। अझ साँच्चीकै भन्नुहुन्छ भने 5 जेनेरेसन पहिला गएका भन्नु न, यस पहिलो र दोस्रो विश्वयुद्धमा त्यो गोर्खा सैनिकमा गएका बर्मा छिरेकाहरू अहिले थाइल्यान्ड, फिजी, मलेसिया हुँदै त्यो 5 पुस्ताका नेपालीहरूको त फेरि अर्कै अर्कै।